हजुर नमस्ते।
हजुर, मेरो नि थाइरोइड भएको एक वर्ष भयो होइन।
हजुर।
तर खै मलाई केही थाहा नै छैन, के खान हुन्छ, के गर्न हुन्छ।
ए, थाइरोइड चाहिँ कसरी थाहा पाउनुभयो त थाइरोइड भएको रहेछ भनेर?
म के अरे जापान आएको 2 वर्ष 3 वर्ष भइसक्यो होइन। अनि एक वर्ष अगाडि मेरो घाँटी केही खानै न कस्तो लास्टै दुख्ने, अनि केही निल्न गाह्रो भएर म चेक गर्न गएको थिएँ। अनि चेक दुई तिनचोटिसम्म गरेको पनि थाहा भएन। अनि पछि चाहिँ भिडियो एक्सरे गरेको, थाइरोइड भएर रहेछ। अनि त्यहाँबाट रेगुलर औषधि लिइरहेको छु, तर केही बार नबार केही उतै नै गर्नुहुन्न। यहाँ त नर्मल नर्मल हो, औषधि मात्रै खाऊ भन्नुहुन्छ।
ठिक छ। अनि भिडियो एक्सरेमा चाहिँ के रिपोर्ट छ हजुरसँग? छ भिडियो एक्सरेको रिपोर्ट अहिले?
कहाँ छ, कहाँ छ?
ल ठिकै छ। अनि हजुरलाई त्यो अघि एकजना दर्शकवृन्दले सोध्दै हुनुहुन्थ्यो नि, टिएसएच भन्ने कति छ हजुरको थाहा छ?
हजुर। मेरो टिएसएच चाहिँ पहिला चाहिँ 2024को 4 महिनातिर चाहिँ टिएसएच 1.629 थियो।
हजुर।
अहिले चाहिँ 2.230 छ।
ए, अनि अहिले कति डोजको दबाई खाँदै हुनुहुन्छ?
पहिला चाहिँ 50 एमजीको थियो, अहिले चाहिँ यो जाडो महिनामा मेरो अलिक घाँटी दुखेको थियो, अनि 12.5 थपेर अहिले 62.5 एमजीको।
ए, थाइरोइड भनेको चाहिँ घाँटीको ग्रन्थि हो होइन?
हजुर।
हाम्रो घाँटीमा हुने एउटा सामान्य ग्रन्थि हो, त्यो सबै मानिसको हुन्छ त्यो ग्रन्थि।
हजुर।
अब त्यो थाइरोइडले चाहिँ अब हजुरको हर्मोन बनाउँछ, दुई किसिमको हुन्छ।
हजुर। हजुर।
एउटाको नाम T3 र अर्कोको नाम T4 भन्ने हर्मोन बनाउने हुन्छ होइन।
हजुर।
अनि त्यो हर्मोनले चाहिँ रगतमा मिसिन्छ सबैभन्दा पहिला होइन।
हजुर।
रगतमा मिसिएर त्यसले के काम गर्छ भने हामीलाई चनाखो बनाउने काम, अनि हामीलाई अलिकति इनर्जी तागत दिने काम, शरीरलाई फुर्तिलो बनाउने काम चाहिँ गरिरहेको हुन्छ के थाइरोइडले।
हजुर।
अनि अब थाइरोइडको रोग चाहिँ दुई किसिमको हुन्छ। एउटा प्रायः जस्तो केटी मान्छेहरूलाई हुने थाइरोइड चाहिँ कस्तो हुन्छ भने त्यो हर्मोनै नबन्ने, अलि अल्छी किसिमको थाइरोइड हुन्छ। र त्यो हर्मोन नबनिसकेपछि के हुन्छ भने तपाईँलाई चाहिँ अब त्यो अघि चनाखो गराउने हर्मोन नभएपछि तपाईँलाई अल्छी लाग्ने, अलिकति आलस्य हुने, थकाइ लाग्ने, अनि शरीर अलिक ओजन बढाए जस्तो हुने होइन।
हजुर।
केटी मान्छे हो भने फेरि महिनावारीहरू गडबडी हुने, दिशा कब्जियत हुने, यस्तो खालको लक्षणहरू चाहिँ थाइरोइडको रोगीहरूमा आउँछ खासमा चाहिँ है।
हजुर। हजुर।
अनि अलिअलि घाँटीमा असहज महसुस पनि गर्छ।
हजुर।
अब थाइरोइड चाहिँ कति अल्छी भनेर हेर्नको लागि चाहिँ त्यो टिएसएच भन्नेको लेभल हेर्छ होइन।
हजुर।
टिएसएच चाहिँ जति धेरै बढ्यो त्यति नै थाइरोइड अल्छी भन्ने बुझिन्छ। जस्तै अब टिएसएच तपाईँको पहिला नाप्दा कति थियो भने 1.6 थियो, अहिले नाप्दा 2.3 छ होइन।
ए, हजुर।
हुनु त त्यो जति टिएसएचको लेभल हाई भयो अब थाइरोइड अल्छी भयो भन्ने बुझ्नुपर्छ। जस्तै 10, 11, 12, 13, 14, 15 यस्तो भयो भने चाहिँ थाइरोइड झन्झन अल्छी झन्झन अल्छी हुँदै गइरहेछ भन्ने कुरा बुझिन्छ के।
ए,
त्यही भएर तपाईँको सुरुमा टेस्ट गर्दाखेरि त्यो टिएसएच पक्कै पनि अलि हाई हुनुपर्छ होइन। अहिले तपाईँले भनेको भन्दा निकै हाई हुनुपर्छ जुन तपाईँले सुरुको पटकमा टेस्ट गराउनु हुँदाखेरि होइन।
हजुर। हजुर।
अनि त्यही आधारमा चाहिँ तपाईँले ल अब तपाईँले दबाई खानुपर्छ, तपाईँको थाइरोइड अल्छी छ, त्यसले हर्मोन राम्रोसँग बनाउँदैन, नबनाइसके पछाडि त्यसले नै बनाउने हर्मोन चाहिँ ट्याब्लेटबाट खानुपर्छ भनेर दिन्छ के मानिसलाई।
हजुर।
अनि तपाईँलाई त्यो चाहिँ हर्मोन दिएको हो। अब हर्मोन कति दिने त भन्दा चाहिँ तपाईँको टिएसएच चाहिँ 3 भन्दा तल राख्नुपर्छ। जस्तो अहिले तपाईँको टिएसएच लगभग ठिकै ठिकै भएको हुनाले अब अहिले 62.5 को खाँदाखेरि तपाईँलाई ठिकै हुन्छ होइन, त्यो तपाईँले लिने हो।
हजुर।
अब भोलिको दिनमा 3 भन्दा माथि चाहिँ 4, 5, 6, 7 आयो भने चाहिँ फेरि 12.5ले बढाएर लिनुपर्छ है।
हजुर।
र अब टेस्ट गर्दा चाहिँ प्रत्येक 2 देखि 3 महिना जस्तोमा एकचोटि टेस्ट गरेर टिएसएच भन्नेको लेभल हेर्दा राम्रो हो होइन।
हजुर।
ढिलामा 6 महिनाभन्दा बढी ढिला चाहिँ नगर्नु, किन भन्दाखेरि त्यही दबाई पनि धेरैचोटि तलमाथि गरिराख्नुपर्छ कि थाइरोइडको पेसेन्टहरूमा, त्यो भएको हुनाले गरिराख्नुपर्छ।
हजुर।
अब रह्यो कुरा तपाईँले यसले तपाईँलाई पछि गएर तपाईँ म्यारिड कि अनम्यारिड हुनुहुन्छ?
हस्। अनम्यारिड।
अनम्यारिड मान्छेहरूमा जस्तै अब भोलि गएर विवाह हुन्छ, नानीहरूलाई के असर गर्छ कि गर्दैन भन्दाखेरि यो दबाई चाहिँ भोलि गएर प्रेग्नेन्सी हुन अथवा बच्चाहरू बनाउन पनि यो दबाईले असर गर्दैन। र गर्भवती कोही भएको छ भने पनि दबाई चाहिँ कन्टिन्यू गरिराख्नुपर्छ र अलिकति बढी डोजको खानुपर्ने हुन्छ कि। त्यही भएर कहिले कहिले हजुर
यो मैले लाइफ टाइमसम्म खानुपर्छ र यो औषधि?
युजली धेरै जस्तो थाइरोइडको रोगीहरू चाहिँ लाइफ टाइमसम्म नै हुन्छ। अब त्यो चाहिँ तपाईँको केले निर्णय गर्छ भन्दाखेरि त्यो एन्टिटिपिओ भन्ने अघि एकजना दर्शकले भन्दै हुनुहुन्थ्यो नि, त्यो एन्टिटिपिओ पोजिटिभ आएको पेसेन्टहरूमा चाहिँ युजली हामीले देखेको पेसेन्टहरूमा 100 जनामा 80-90 जनाले चाहिँ लाइफ लङै खाने हो, दबाईको डोज तलमाथि चाहिँ हुन्छ होइन।
हजुर। हजुर। हजुर।
8-10% मान्छेकोमा चाहिँ त्यो टिएसएच भोलि त्यो 0.3 भन्दा पनि तल जान थाल्यो भने चाहिँ डोज घटाउँदै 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 लगेर बन्द पनि गर्न सकिन्छ।
ए, हामीले औषधि नखानालाई चाहिँ हामीले टिएसएचलाई घटाउनु पर्यो।
प्रोसेस त्यो टिएसएच चाहिँ 0.3 भन्दा तल 0.3 भन्दा तल गएन भने चाहिँ दबाईको डोज घटाउन मिल्दैन क्या।
ए, मेरो त झन् बढ्दै गएको छ।
अब रहेको कुरा अनि प्रायः जस्तो पेसेन्टको चाहिँ उमेर बढ्दै जाँदाखेरि त्यो थाइरोइड अझै सुक्दै जाने भएको हुनाले डोज प्रायः बढ्छन् है।
हजुर।
तपाईँको प्रायः जस्तोलाई 75-100 जति नै चाहिन्छ प्रायः जस्तो पेसेन्टहरूमा, कसै कसैलाई 100 भन्दा पनि बढी डोजको चाहिन्छ कि, तर हाम्रो अनुभवमा चाहिँ 75 to 100 चाहिँ प्रायःलाई चाहिन्छ नै होइन, त्यो देखिएको छ क्या।
ए, हजुर।
अब खानपिनको सवालमा चाहिँ अब तपाईँले यस्तो छ, दबाईहरू खाने पेसेन्टहरूमा चाहिँ खानेकुरा बार्नु पर्दैन। जस्तै अब हामीले पनि भिडियोहरू त राखेका हुन्छौँ, बन्दाकोपी, कौली होइन, अब तोरीको साग होइन, मुलाहरू अलिक कम गर्नु, नखानु भन्छौँ। त्यो चाहिँ दबाई खाने पेसेन्टलाई होइन, त्यो चाहिँ दबाई नखाने पेसेन्टहरूमा कसैको अलिअलि सामान्य मात्रै टिएसएच बढेको छ, दबाई खाइराख्नु भएको छैन भने चाहिँ उहाँहरूले चाहिँ बार्दा ठिकै हुन्छ होइन।
हजुर।
तर हजुर जस्तो पेसेन्ट जसले दबाईहरू खाइ नै राख्नु भएको छ भने त्यो खानेकुराहरू बारेर वा नबारेर फाइदा घाटा भन्ने चाहिँ हुँदैन।
हजुर।
त्यही भएर खानेकुराहरू एज युजुअल अरू नर्मल मान्छेले खाए जस्तै खानेकुराहरू चाहिँ खान सक्नुहुन्छ तपाईँले
ए, ए,
है त। अरू केही छ तपाईँलाई सोध्नुपर्ने?
भनेपछि यो त लाइफ टाइम नै खानु पर्ने भयो क्या।
युजली 80-85% मान्छेमा चाहिँ लाइफ लङै हुन्छ। त्यसमा झिझो मान्नु पर्दैन। सबै मान्छेको शरीरमा थाइरोइडको हर्मोन हुन्छ। तपाईँले खाएको त्यस्तो नराम्रो नै होइन।
हजुर।
अरूमा हाम्रो शरीरमा पनि थाइरोइडको हर्मोन छ, हाम्रो शरीरमा पर्याप्त मात्रामा छ, हजुरको शरीरमा अलिक कम भएको भएर मात्रै बाहिरबाट लिनुपर्ने हो कि त्यो कुनै एन्टिबायोटिकहरू अथवा कुनै त्यस्तो नराम्रो साइड इफेक्ट गर्ने दबाई यो होइन कि।
हजुर। ए। ए सर, हजुरले ए
त्यही भएर त्यस्तो एउटा भिटामिन हो भनेर बुझ्नुपर्छ कि, त्यति हो, त्यति बुझ्दै हुन्छ तपाईँले।
हजुर, यो खाली पेटमा भन्नुभएको थियो नि त, मैले त बेलुका खान्छु नि, सुत्ने बेलाभन्दा अलि अगाडि एउटै टाइममा खाऊ भन्नुहुन्छ।
होइन, यो चाहिँ बिहान अर्ली मर्निङमा खानुपर्छ। हजुरले बिहान दिसा पिसाब गर्ने बेलामा खाने हो।
ए
प्रायः जस्तो पेसेन्टलाई 6 बजेतिर भन्छौँ हामीहरूले। अनि यो खाएको आधा घन्टासम्म चाहिँ पानी बाहेक अरू खानु मिल्दैन, अरू खानेकुरा हुँदैन।
हजुर। मलाई त्यस्तो केही थाहा छैन, मैले त एक वर्ष भइसक्यो खाना खाएपछि त्यस्तै 7 बजीतिर। मेरो त नर्मल टाइम पनि फिक्स नै हुन्न फेरि।
होइन, खाना खाएपछि त्यो खाएर काम हुँदैन, किनभने यो एउटा प्रोटिन समूहमा पर्छ कि, अनि प्रोटिन समूहको चाहिँ खानेकुरामा पनि प्रोटिन हुने, अनि यो पनि आफै प्रोटिन भएको हुनाले खानेकुरा र यो सँगै खाँदाखेरि चाहिँ यो चाहिँ फेरि रगतमा जानुको साटो दिशातिर जान्छ कि, दिशामा पास हुन्छ अनि कामै भएन क्या खाएको।
हजुर। ए भनेपछि बिहानको 6 बजी खाँदा ठिक हुन्छ होला?
यो त भित्र ठक्क गरेर रगतमा जानु पऱ्यो नि। बिहान उठ्ने साथै खाँदा बेस्ट हुन्छ।
अनि आधा घन्टासम्म पानी बाहेक अरू केही नखाने?
हो, आधा घन्टासम्म केही।
ए हस्, thank you so much.
हाम्रो डाक्टर साथी भन्ने युट्युब च्यानल पनि छ कि,
हजुर। ए युट्युब च्यानल।
यही नामको युट्युब च्यानल, त्यसमा हामीले थाइरोइडको 11, 10-12वटा जति भिडियो राखिदिएको छौँ कि, हरेक कुराहरू सबै राखेका छौँ त्यसमा।
हजुर।
त्यहाँ गएर पनि त्यो भिडियोजहरू हेर्नु न, बुझिहाल्नुहुन्छ।
मैले युट्युबमा धेरै भिडियोहरू त हेरिरहेको थिएँ, तर आजसम्म मैले यस्तो डाइरेक्ट कन्भर्सेसन कसैले मलाई थाहै थिएन। अनि अहिले टिकटक हेरिरहेको थिएँ।
होइन, यो डाइरेक्ट कन्भर्सेसन चाहिँ प्रायः मैले नै स्टार्ट गरेँ जस्तो लाग्छ नेपालमा। पहिला हामी युट्युबमा लाइभ चाहिँ गर्छौँ शनिबार शनिबार बेलुका 6 बजे होइन, तर त्यहाँ पनि च्याट मात्रै हुन्छ।
हजुर।
अब च्याटबाट फेरि सबै कुरा गर्न नसक्ने भएको हुनाले चाहिँ फेरि डाइरेक्ट कन्भर्सेसन गऱ्यो भने अझै बिरामीलाई बेटर वेले बुझिन्छ भनेर चाहिँ गर्न खोजेको हो यो चाहिँ।
हजुर। एकदम। अब यहाँ बाहिर झन् ल्याङ्ग्वेज पनि अलि त्यस्तो खासै औषधि दिएर होला केही बार्न पर्दैन भन्यो, अनि फेरि खाने टाइम पनि के हो के हो, अनि मलाई त थाहै थिएन, बल्ल आज आएर थाहा भयो।
होइन, हजुरको बाहिर त म।